Up, take me on your magic river.
Main यो पुरानो ढोका हो, सबसे पुरानो राजा शासनको ढोका भनिन्छ यसलाई चाहिँ।
Tell me all your dreams align. Sign me up and tell me about the people that you know who are trying to feel alive.
आइपुग्न चाहिँ लागिरहेको थियो, यही बाटो हुँदै आएको। अनि आमाको घरमा एकछिन विश्राम गरेको। के अरे हामीहरू त कहाँसम्म त आइसक्यौँ है त।
यस्तोमा बढी बन्छ अब।
केही
Life can get hard, so honey, if you need
ए यस्तोमा बढी बन्छ अब मसल।
पुरै पहिरो खसेन
to cry, just come share my pillow and rain, rain, go away.
यसरी पनि दामी हो क्या। ल hello guys, welcome back to another vlog, new day new vlog. अनि आजको दिन सुरुवात हाम्रो मिठो वेदरबाट भएको छ र आजको चाहिँ डेन्जर वेदर भएको भएर चाहिँ हामी चाहिँ अब उता गढीतिर यसो भ्यू हेर्न जान लाग्यो। अनि त्यही भएर यसो भ्लग बनाइदिउँ भनेर हो। आज चाहिँ अलिकति रेनी प्लस हल्का जाडो वेदर भयो। अनि त्यही हो, अहिले चाहिँ घरमाथि हो हामी यहाँ। डेन्जर चिसो चिसो भयो कि हावा पनि चिसो छ। बेलुकाभरि रातभरि पानी परेको थियो। हुन चाहिँ मकैबारीको सिजन हो, तर गर्मी हुन पर्ने ठाउँमा चाहिँ आज चाहिँ चिसो हो। त्यही भएर गढीतिर जानु लाग्यो। यता हो गढी चाहिँ।
घाम लाग्न लागिसक्यो यार।
ल अब चाहिँ घाम लाग्न लागिसक्यो, अब हामी चलिदिन्छौँ है त। ल अब चाहिँ हामी जान्छौँ है त। ल अब चाहिँ हामी निस्किन लाग्यो घरबाट। रेडी?
हिँड्छौँ।
ल अब चाहिँ हामी यहाँ निस्किन लाग्यो। ल
यहीँबाट हिँड्नु।
यहाँ घरबाट निस्किसक्यो। ल घरबाट निस्किसक्यो है त। ल
Lighten up, take me on your magic river.
हामी जाने भनेको चाहिँ यताबाट सिधै हो।
Tell me all your dreams align.
अनि त्यही हो, अहिले चाहिँ हामी यहाँबाट जाने हो। यताबाट चाहिँ पुलिस चौकी आउँछ, पुलिस चौकी
Sign me up and tell me about the people that you know who are trying to feel alive.
जाने भनेको चाहिँ यता माथि डाँडा हो है त। ल This is the Jutpani Chowk.
Life can get hard, so honey, if you need to cry, just come share my pillow and rain, rain, go away. I wanna hear about everything.
अहिले चाहिँ हामी यहाँ के अरे कालिकाको यो न्युरेनीको पुल आयो। यताबाट चाहिँ गयो भने न्युरेनी देवीटार पुग्छ। अनि यताबाट चाहिँ सिधै गएपछि चाहिँ उता चिसो पानी, यो यताबाट यता गयो भने चाहिँ कालिका हो यो साइड चाहिँ। यताबाट उता अनि यताबाट सिधै गएर चिसो पानी आउँछ। त्यहाँबाट लेफ्ट गयो भने गैरीबारी, सिधै गयो भने शक्तिखोर आउँछ। शक्तिखोर चाहिँ यतैको बाटो पर्छ। अनि यताबाट माथि शक्तिखोरबाट चाहिँ पुल कटेर चाहिँ लेफ्ट गएपछि चाहिँ गढी आउँछ। हेर्दै गर्नु होला है त। ल अफ गर्दै कट। र त्यही हो है त। अब चाहिँ हामी यहाँ जान लाग्यो। स्कुटी आवाज त डेन्जर ढ्याक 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 ढ्याक, किनकि बिग्रियो, डेन्जर बिग्रियो कि स्कुटी चाहिँ। त्यही पनि हामी जान लाग्यो। यतातिर हो हामी चाहिँ अहिले जान लाग्यो। ल है त, अब सब एक्सप्लोर गर्दै जाउँला। अब साउन्डको अब त्यो नोइज त आउँछ, त्यही पनि म अब ट्याक्कै मिलाएर हाल्छु है त। कुन ठाउँ कहाँ हो, कहाँ हो र कसरी जाने हो भनेर म सब देखाउँछु है त तपाईँहरूलाई। ल अहिले चाहिँ घाम लागिसक्यो यार, सेट। यो चाहिँ कालिका मन्दिर भन्छ यसलाई चाहिँ हो। यताबाट लेफ्ट गएपछि चाहिँ गैरीबारी आउँछ, यता गएपछि चाहिँ गैरीबारी झर्ना आउँछ ट्याक्कै यहाँबाट चाहिँ। यताबाट गयो भने चाहिँ शक्तिखोर आउँछ है त। ल हामी चाहिँ अहिले राइटबाट जाँदैछौँ। यताबाट शक्तिखोर झर्ना, जामलिङ, अनि उता माथि गढी, माटार्स, अनि के अरे सिराइचुली, यतैबाट जाने हो है त। ल यहाँबाट चाहिँ शक्तिखोरको बजार आइपुग्छ। यताबाट चाहिँ शक्तिखोरको बजार सुरु भयो। यहाँबाट चाहिँ अब हामी चाहिँ यो पुल कटेर चाहिँ लेफ्ट जान्छौँ। लेफ्टबाट चाहिँ गढी जाने बाटो है त।
अब यो पुलबाट चाहिँ लेफ्ट है त। यहाँ एकछिन यहाँ स्टप गरेर बाबुलाई चाहिँ डेन्जर भोक लागेर समोसा खान लाग्यो अहिले चाहिँ। अनि त्यही हो, अहिले चाहिँ हामी यहाँ माथि जान लाग्यो। अब यहाँ बिस्तारै जाँदै हो, आधी बाटो नि खान, बल्ल स्टार्टिङ फेजमा हो हामी अहिले। ल यता अब हामी फेरि बिस्तारै एक्सप्लोर गर्दै जान्छौँ है त। ल फेरि हावाहुरी त चलिरह, पानी पर्छ कि क्या हो, यतैबाट जाने हो हामी चाहिँ, आनन्दले जाने हो। माथि भ्यूहरू बवाल हो। ल है त
So that I can take the truth and call me out if you think I'm ever slipping. Maybe I can turn it around. Oh yeah. Baby, if you want us, you know time is.
यस्तो बाटो है, यस्तो बाटो हो। गढीको बाटो चाहिँ राम्रो छ है। यहाँ आएर चाहिँ स्टप गऱ्यौँ। ल यहाँ आएर चाहिँ अब एकचोटि रेस्ट ट्याक्क गरेर जाने हो त फेरि हामी। अहिले चाहिँ अब यहाँ बिच्चा बाटोमा आइसक्यौँ, गढी जाने बाटो बिच्चामा आइसक्यौँ। अहिले चाहिँ हामी लगभग लगभग हाइटमै आइसक्यौँ, हामी धेरै माथि नै आइसक्यौँ। तपाईँहरूलाई म देखाउँछु अहिले चाहिँ। अनि अहिले चाहिँ यो बाटो लामो भएको भएर चाहिँ अनि स्कुटीलाई नै हल्का रेस्ट दिँदै हामी जाने हो। अनि अहिले चाहिँ मिठो हावा आइरहेको, त्यही भएर नि यहाँ फ्रेस भएको कारणले चाहिँ आएको। तपाईँहरूलाई म गएर देखाइदिन्छु बाटो।
बाटो
यत्तिकै तलबाट आइसक्यौँ हामी, वहाँबाट आइसक्यौँ। बाटो चाहिँ यही हुँदै आएको हो।
उकालो
जाने चाहिँ अब यताबाट जाने हो, ऊ त्यो त्यो हो त्यो हो त्यो बाटो हुँदै जाने हो। त्यसरी गएर माथि हो गढी चाहिँ। त्यही हो, अहिले चाहिँ हामी यत्तिकै माथि हाइटमा आइसक्यौँ। अझै माथि हाइटमा गयो भने झन् बबाल भ्यू देख्छ अरे। ल यता ल। अरे हामी आउने क्रममा यही बाटो हुँदै तल थियो, यही बाटो हुँदै आयौँ, आउँदै गएँ। उता अलिकति अनौठो कुरा देखेँ, त्यहाँ नरोकौँ अलि माथि आऊँ भनेर यस्तरी आएँ, यहाँसम्म आएँ। यहाँबाट के देख्यो भने नारायणी। ल हेर्नु त यहाँ नारायण त यहीँ
देखे होइन तर क्यामेरामा राम्ररी
क्यामेरामा चाहिँ देख्यो होइन, आँखाले चाहिँ मिठो देख्यो।
घाम आएर क्लियर पुरै क्लियर हो,
त्यो सब यो गाउँ यो सबै यस्तो बवाल देख्यो। नारायणी यहीँ छ यार, कहाँ गयो ऊ गाउँ।
देखिँदैन क्या। ऊ आउँथ्यो पहाडमा चाहिँ देखेँ
तर यहाँबाट चाहिँ बवाल देख्यो। अझै रोक्नु अगाडि जान्छौँ हामी। यताबाट त आम्मामा आज चाहिँ दामी देख्यो गाउँ। हेर्नु त यहाँ घरहरू आम्मा। अलि हामी अलि अगाडि जाने छौँ। ए ल हेर्नु नारायण चाहिँ ऊ त्यो नारायण देख्यो। त्यो के अरे डाँडाकाली गएको पहाड त कति यत्रो यार, हेर त सबसे यत्रो त्यहाँ। ल हेर्दा घरहरू है, आँखाले त डेन्जर देख्यो।
कस्तो क्यामेराले क्याप्चर नगरेको है।
आम्मा यहाँबाट चाहिँ अब यहाँ ज्याकेट स्याकेट राख्नु लाग्यो। हामी चाहिँ आनन्दले यहाँ भ्यू स्यु हेऱ्यौँ। अब चाहिँ यहाँबाट फेरि अब यहाँबाट यस्तो सर जान्छौँ, ऊ अगाडि चाहिँ रोक्छौँ, त्यहाँबाट चाहिँ अफरोडिङ हो, स्कुटी त्यहीँ राख्छौँ अनि त्यहाँबाट चाहिँ हिँडेरै जान्छौँ हामी, किनकि किन रिक्स लिने भन्ने टाइपले अब होइन। ल है त साता चाहिँ ऊ त्यहाँ राख्ने हो कि, त्यहाँ राखेर हिँडेर जाने कि। साता घर पुरै पहिरो खस्यो है यहाँ चाहिँ, अगाडि पुरै ढुङ्गाहरू खस्यो, माथिबाट खस्यो। अहिले चाहिँ हामी यत्तिको हाइटमा आइसक्यौँ। अनि यही बाटो हुँदै आएको। यहाँ चाहिँ हल्का अफरोडिङ छ, अब यहाँबाट चाहिँ फुल अफरोडिङ हो, धेरै टाढा होइन हौ। त्यहाँ बोर्ड देख्नु भयो नि, हो त्यही बोर्ड हो मेन जानुपर्ने ठाउँ। हामी यहाँ चाहिँ हल्का अफरोडिङ भएको कारणले चाहिँ हामीले यहीँ राख्नु लागेको साधन चाहिँ। यसैले कपडा लगाउँदैछ। ल यता यहाँबाट चाहिँ बबाल भ्यू देखाएर कतिवटा डाँडामाथि हो हामी चाहिँ अहिले। ल के रे
यहाँबाट खस्यो नि मऱ्यो कि हेर्नु केही छैन नि त यहाँ।
केही छैन, कहाँ हो कहाँ हो। ल अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन माथि।
हाले अल्छौँ।
स्कुटी त्यहाँ राखेर यहीँबाट यति हिँड्दा नि यो बाउला बाटो
यति स्या स्या होइन मलाई थ्याप
बाटो चाहिँ डेन्जर छ यहाँको।
उकालो वाइल यस्तै हिँड्नु पऱ्यो
ए यहाँको मान्छेहरूलाई त बानी परिसक्यो होला है।
आरामले हो। यहाँ हेर्नु लाउरे ट्रेनिङ गर्न आएछ, लाउरे ट्रेनिङ यस्तै।
के अरे ल त अब हामी यहाँ जाँदै हो, थकेर आइरहेको बहुत तल भिर
यी एक मिनट नि हिँडेको छैन मलाई, खस्ने हो कि अब तल। ओए ओए
तल हेर्नु न
के हेर्नु तल,
यस्तो। अहिले चाहिँ हामी यहाँ आएको, उता तलबाट आएको डेन्जर।
यस्तो खुट्टामा बडी बन्छ
यहाँ बढी मान्छ अरे मानवले भनेको। हेर्नु पानी परेको टाइममा यस्तो भयो,
स्कुटी त आयो। कहाँ हो कहाँ हो, ऊ यहाँबाट देख्छ।
माथि गढी जान लाग्यो अहिले चाहिँ। ल है त अहिले हामी बज्यैहरूलाई केही क्वेसनहरू सोध्नेछौँ हामी।
कहाँ स्कुटी खोइ?
बजै तपाईँलाई थकै लाग्छ कि लाग्दैन भनेर। बजै सन्चै हुनुहुन्छ?
बुझेर नाति
सन्चै हुनुहुन्छ बजै?
सुन्छ सब बिरामी भएको
आमा कता लग्ने बाख्रा चाहिँ कता
माथि नै हो बजै?
ऊ भएर
ए
थकेला आएन तपाईँहरूलाई,
लाएर खाने
बानी परिसक्यो होला है।
हामीलाई त हिँड्ने बानी नभएको हिँड्दा थकेला।
यहीँ पुगेर
है
हजुर अँ थकेर आयो एकदमै।
यहीँबाट आएको हामी बिस्कुट राखेर
के अरे
साइकल थियो भने
हामी हिँडेर कहाँसम्म त आइसक्यौँ है त।
यस्तोमा बडी बन्छ अब, देखा त। ए यस्तोमा बडी बन्छ अब मसल्स।
केही पाउनको लागि केही गर्न पनि पर्छ। आइपुग्न चाहिँ लागिरहेको थियो, यही बाटो हुँदै आएको। अनि आमाको घरमा एकछिन विश्राम गरेको। लेडे थकेला यस्तो गर्न यस्तो गर्दा यस्तो गर्न यहीँ माथि जान ल बजे है, धन्यवाद है।
वाइल
दिन त केही पाएन, पछि आएको बेलामा दिउँला नि है बजे। पर्दैन पर्दैन बजे, अब यहीँ हो है। ल तपाईँ राम्रोसँग जानु न, हामी पनि राम्रोसँग जान्छौँ। ल है त बजे। ल यहाँ चाहिँ पानी सानी खाएर हामी फेरि निस्क्यौँ। अब चाहिँ माथि गएर भेटौँ यार, चार्ज छैन यार। फाइनल्ली आइपुग्यो हिँडेर भयो नि। ऊ आहा स्कुटी यत्रो पुरै हिँडेर आइपुग्यो है त। ल पहिरो खसेर हेर ठ्याक्कै गढी आउने ठाउँमा यस्तो नगरेर चाहिँ गाह्रो छ,
ओ देखेँ
यस्तो भएर यस्तो बवाल भयो।
ल है भाडा
गढीबाट यतिको उकालोसम्म त आइपुग्यो, फेरि यहाँ थकेलाएर सोल्टा यो चाहिँ हुनुपर्छ है। रक्सी लभर भएपछि ठ्याक्क खाए पनि नफाल्ने, ठ्याक्क सजाएर राख्ने रे के। हुन त यहाँ फाल्नुभन्दा नि सजाउनु त बेस्ट हो।
फाल्ने फाल्दै चाहिँ कहाँ फाल्ने, ऊ तल पुग्नुपर्छ।
यहाँ चाहिँ सब यस्तो। ल यही बाटो चाहिँ हामी गढी पुगेर आउँछौँ है त।
अब चाहिँ वाइ धकेला र गर्मी पनि त्यस्तै हो। घरबाट आउँदा त है कस्तो शीतल डेन्जर थियो है, अब त दामी हुन्छ होला भनेर।
न मजाले।
अहिले चाहिँ हामी बिस्तारै दुःख सुख काट्दै गढी आइपुग्यौँ। ल आजको यत्तिको भ्यू देखेँ। त्यो बाउला उहाँ रोक्न एकछिन सँगै जानु त नि। यहाँ गढीको गेट छ। ल यहाँबाट चाहिँ अब म मिठो एक्सप्लोर हानेर तपाईँहरूलाई सब थोकहरू सेयर गर्छु है त। ल यो चाहिँ हाम्रो गेट भयो गढीको। अनि हाम्रो पप्पी पप्पी हो यहाँ भराङ ट्याक्क लाएर चप्पल नै छ है गाइस, don't mind. ऊ त्यो बाउला के अरे एक्साइटेड भएको अब यहाँ आउँदैन। अब आइज नि यहाँ कस्तो बवाल आएको के, यता आइज त तैँले गरेर यहाँ नराम्रो आयो। यहाँबाट चाहिँ हाम्रो सुरुवात भयो भर्याङ नि सक्यो यहाँबाट। यहाँबाट चाहिँ यत्तिको चाहिँ भर्याङ छ। यहाँ चाहिँ नयाँ बनाएको रहेछ यो। यहाँ प्रतीक्षालय जस्तो रहेछ। यहाँबाट सुरुवात भयो। पहिला राजाहरूले चाहिँ यहीँबाट बसेर चाहिँ कहाँ ल गढी आइपुग्यो त फाइनल्ली।
के राज गरेर
माथि चिल ट्याक्क लगाएर
कोही होइन मान्छेहरू
यहाँ चाहिँ ट्याक्क I love गढी। एउटा थम्बेल जाओस् न त बस त।
त
यहाँबाट चाहिँ सुरुवात भयो त गढी। ल यहाँबाट चाहिँ मेन यो पुरानो ढोका हो, सबसे पुरानो राजा शासनको ढोका भनिन्छ यसलाई चाहिँ। चट्ट लगाएर
राजाको बेलाको
यहाँ चाहिँ ल अहिले नयाँ बनाएको रहेछ यार, नयाँ बनाएको रहेछ। यो पहिला थिएन, यहाँ नयाँ बनाएको। यहाँ कत्रो ठुलो गहिरो हो कि कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ
ल अहिले चाहिँ यो बनाएको रहेछ नयाँ है, बबाल रहेछ। केही छैन, दाजुभाइ दुईजना मात्रै हामी। ल finally we are at Gadhi. तपाईँहरूलाई म अब सिनेमेटिक क्लिप्सहरू देखाउँछु है त। ल अहिले चाहिँ अब यहाँ आनन्दले यहाँ शीतलमा चाहिँ ट्याक्क लाएर यहाँ अगाडि भ्यू हेर्दैछौँ। अगाडिको भ्यू चाहिँ कस्तो हो भने फेरि यस्तो है फेरि बाहिर चाहिँ घाम छ, यहाँ चाहिँ अलिकति शीतल भएको भएर चाहिँ हामीले यहाँ स्ट्यान्डमा ट्याक्क राखेर यहाँ चाहिँ अलिक शीतल छ कि त्यही भएर त्यहाँ बिस्तारै अब चाहिँ हामी जान्छौँ।
घामै घाम छ है, वालले छेक्यो नि त।
एक्सप्लोर त के गर्ने हो र अब खासमा भन्नुपर्दाखेरि ए अब यो सबै सिटीहरू हो, कुन कहाँ कुन कहाँ त अब मलाई थाहा भएन होइन। तर यहाँबाट चाहिँ नारायण चाहिँ देखेँ त्यति थाहा। अब अरू अब कता कता यता भरतपुर नाराघाट एरिया होला, भरतपुर होला, यता टिकौली जङ्गलहरू, यता टाढीहरू साइड यस्तै हो पर्साहरू यता। ल यति है त। ल हामीले खासमा एक्सप्लोर गर्न आएको चाहिँ यही हो, गढी हो खासमा। यो चाहिँ पहिला राजाहरू बस्ने ठाउँ हो यो चाहिँ। यति चाहिँ हो हामीले अहिले एक्सप्लोर गर्न आएको। यता चाहिँ अलिकति खाल्टो टाइपको हो। यो चाहिँ के को लागि गरेको मैले अहिले याद नगरेको हो। ल अब चाहिँ भ्लग नि इन्डिङ गरिदिने, चार्ज नि सक्यो त। ल अहिले चाहिँ अब हामीले यहाँ सबै एक्सप्लोर गरेर पनि भइसक्यो। त्यो भएर चाहिँ हुन्छ थकेल लाग्यो, रमाइलो नि भयो। थके चाहिँ किन लाग्यो भन्दाखेरि हामीले तल स्कुटी राखेको थियो कि त्यही भएर हो थके चाहिँ लाग्यो। अब चाहिँ यो लास्ट क्लिप हो। Thank you for watching this video guys, till then end, see you in next vlog. अर्को भ्लगमा छिट्टै भेटौँला। See you soon. Please सबजनाले do like, share and subscribe. अर्को भिडियोमा छिट्टै भेटौँला त। पिस।
Peace out.